Hello guys, welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ है। अब आज हामी कुरा गर्न गइरहेका छौँ classification of plant and animal है। यो चाहिँ के स्ट्यान्डर्ड 9 को है बायोलोजी पोर्सनको फर्स्ट च्याप्टर रहेको छ है, classification of plants and animals है। अब हजुरहरूलाई थाहा नै छ कि अब हामी नेपाल अनलाइन स्कुलमा चाहिँ स्पेसली इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ बढी फोकस्ड भएर चाहिँ प्रिपेयर गर्ने गर्छौँ है। तर तपाईँहरूलाई कुनै पनि क्वेसन छ होइन, कुनै पनि च्याप्टरमा रहेर कुनै पनि क्वेसन छ होइन, अब डाउट्सहरू छ भने चाहिँ प्लिज हामीलाई तल दिएको नम्बर छ, नम्बरमा कल गर्नुहोस् अथवा इमेल गर्न सक्नुहुन्छ है। त्यसको चाहिँ हामी भिडियो तपाईँलाई एकदम राम्रोसँग त्यसलाई एक्सप्लेन गरेर भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्ने नै छौँ। र अब चाहिँ हामी ढिला नगरिकन सुरु गरौँ classification of plants and animal, plants and animal है। अब यो त हामीले जुनियर लेभलदेखि नै अब पढ्दै आएको छौँ होइन। अब क्लासिफिकेसन भनेको के हो, प्लान्ट्सको क्लासिफिकेसन के हो, एनिमलको क्लासिफिकेसन के हो है, त्यो त पढिसकेका छौँ। त्यही पनि अब हामीले क्लासिफिकेसन चाहिँ किन गरेको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट रहेको छ है। अब तै पनि तपाईँहरूलाई थाहा त छ पनि होला, पढिसक्नुभयो पहिलेदेखि है। अब थाहा छैनहरू पनि नआत्तिनुहोस्, म यसलाई एक्सप्लेन गर्नेछु। क्लासिफिकेसन भनेको के हो भन्दाखेरि अब तिनीहरूको फिजिकल स्ट्रक्चर होइन, मोडहरू होइन, अनि सोर्स अफ न्युट्रिसन, अनि इभोल्युसन होइन, अनि स्पेसली सेल स्ट्रक्चर होइन, अनि बडी अर्गनाइजेसनहरू, त्यसले गर्ने बिहेभियरहरू, त्यस्तोको बेसिक प्रिन्सिपलमा रहेर चाहिँ प्लान्ट र एनिमललाई चाहिँ डिभाइड गरिएको छ क्या। त्यसैलाई नै चाहिँ हामी क्लासिफिकेसन अफ लिभिङ बिइङ्स भनेर भन्छौँ है। र म तपाईँहरूलाई चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिइङ्सको डेफिनेसन लेखिदिइहाल्छु है त। मेरो I'm sorry for the handwriting है। र अब यसको डेफिनेसन चाहिँ यो हो, the process of systematic and scientific grouping of living organism on the basis of their similar अथवा dissimilar characteristics into various group and sub ग्रुपलाई चाहिँ हामी क्लासिफिकेसन अफ लिभिङ बिइङ्स भन्छ है। अब धेरै साइन्टिस्टहरू आएका छन् यो क्लासिफिकेसन को बारेमा चाहिँ डिस्कस गरेर होइन। तर हाम्रो यो कार्लस लिनियस भन्ने चाहिँ एउटा फादर अफ ट्याक्सोनोमी हो होइन। उसले चाहिँ एराउन्ड 5900 छ नि, 5900 स्पेसिस अफ प्लान्टलाई र एराउन्ड 4000 स्पेसिस अफ एनिमललाई चाहिँ दुईटा किङडममा चाहिँ डिभाइड गर्यो, एउटा प्लान्ट किङडम, एउटा एनिमल किङडम भनेर है। फर्स्टको चाहिँ प्लान्ट किङडम हो, अर्को चाहिँ एनिमल किङडम हो है। अब क्लासिफिकेसनले के को आधारमा गर्यो भन्दाखेरि चाहिँ स्पेसल्ली मोड अफ न्युट्रिसन र एबिलिटी अफ लोकोमोसनको आधारमा चाहिँ उनले यो दुईटालाई चाहिँ छुट्यायो है। अब प्लान्ट चाहिँ अलिकति उसले चाहिँ अलिकति फरक छ फ्रम एनिमल भनेको छ है। जस्तो कि कस्तो भन्दाखेरि उसको एटोट्रोपिक नेचरले गर्दाखेरि होइन, अनि अर्को चाहिँ एब्सेन्स अफ लोकोमोसनले गर्दाखेरि चाहिँ यो कुराले चाहिँ प्लान्ट चाहिँ अलिक फरक छ भनेर उसले दिएको छ उसको प्रिन्सिपल कन्सेप्टमा है। अब उसले नाम पनि दुई थरीको दिएको दिने भनेर छुट्याएको, जस्तै कि फर्स्ट जिनियस नेम र सेकेन्ड चाहिँ स्पेसिफिक नेम भनेर चाहिँ दिने भनेको छ प्लान्टलाई अथवा एनिमललाई। त्यसलाई चाहिँ के भन्छ हामी बाइनोमियल नोमेनक्लेचर पनि भनेर भन्न सक्छौँ है। अब किङडमको क्लासिफिकेसन, यो बाइनोमियल नोमेनक्लेचरहरूको बारेमा त लगभग लोअर लेभलहरूमा हामीले पढ्दै आइसकेका छौँ। तर यो क्लास 9 को किङडममा चाहिँ स्पेसल्ली चाहिँ यहाँ चाहिँ 5 किङडमको बारेमा चाहिँ यहाँ डिस्कस गरिनेवाला छ है। र अब 5 किङडम क्लासिफिकेसन, अब यो चाहिँ कसले दिएको क्लासिफिकेसन हो भन्दाखेरि चाहिँ 5 किङडम क्लासिफिकेसन है भन्दाखेरि एउटा अमेरिकन ट्याक्सोनोमिस्टले दिएको हो। उहाँको नाम चाहिँ रोबर्ट हार्डिङ व्हिटकर रहेको छ। 1969 एडीमा चाहिँ उहाँले चाहिँ 5 किङडम क्लासिफिकेसनको बारेमा चाहिँ बताउनु भएको छ है। त्यसको रिलेसनको बारेमा होइन, अर्ग्यानिजमहरूको रिलेसनको बारेमा होइन, अब त्यसलाई चाहिँ कुन कुन पोइन्टमा राख्दाखेरि होइन, त्यसको स्ट्रक्चरहरूको र इभोल्युसनहरूको बारेमा चाहिँ उहाँले चाहिँ 5 किङडमलाई चाहिँ बेसिक प्रिन्सिपल मानेर चाहिँ एक्सप्लेन गर्नु भएको छ है। वानमा रहेको छ, फर्स्टमा रहेको छ टाइप्स अफ सेलुलर अर्ग्यानिजम है, कम्प्लेक्सिटी अफ सेल स्ट्रक्चर क्या, त्यसमा बेस्ड रहेर फर्स्टको वानमा ए को नाम रहेको छ प्रोक्यारियोटिक सेल र सेकेन्डको नाम रहेको छ युक्यारियोटिक सेल। अब प्रोक्यारियोटिक सेल भनेको के हो भन्दाखेरि प्रिमिटिभ र इन्कम्प्लिट सेल छ है। यो चाहिँ डेभलप न्युक्लियसहरू चाहिँ होइन। र युक्यारियोटिक सेल भनेको चाहिँ एकदम डेभलप कम्प्लिट छ, त्यसमा चाहिँ सेलहरू र वेल डेभलप न्युक्लियसहरू रहेको छ। अब सेकेन्डको कुरा गर्नु पर्दाखेरि body organization, complexity of organism, र त्यसमा फर्स्ट रहेको छ युनिसेलुलर अर्ग्यानिजम, सेकेन्डमा रहेको छ मल्टिसेलुलर अर्ग्यानिजम। अब युनिसेलुलर अर्ग्यानिजम भनेको कस्तो अर्ग्यानिजम हो? सिङ्गल सेलले बनेको अर्ग्यानिजम छ भने युनिसेलुलर, धेरैभन्दा धेरै सेल युज भएको छ भने मल्टी अर्ग्यानिजम भनेको छ है। अब अर्को थर्डको कुरा गर्नु पर्दाखेरि चाहिँ mode of obtaining food, mode of obtaining food अथवा मोड अफ न्युट्रिसन पनि हामी भन्न सक्छौँ। अब फर्स्टमा रहेको छ यसको चाहिँ अटोट्रपिक, अटोट्रप्स भनौँ है। बीमा रहेको छ हेटेरोट्रप्स। अब अटोट्रप्स भनेको के हो भन्दाखेरि जसले चाहिँ आफ्नो फुड आफै प्रिपेयर गर्न सक्छ, जस्तै कि प्लान्ट, त्यसलाई हामी अटोट्रपिक भन्छौँ। With the help of photosynthesis they can prepare their own food. अब हेटेरोट्रपिक भनेको के भन्दाखेरि डिपेन्ड हुनुपर्ने अर्ग्यानिजमहरू फुडको लागि, त्यसलाई चाहिँ हामी हेटेरोट्रपिक भन्छौँ। अब फोरमा चाहिँ बेस्ड अन लाइफस्टाइल। लाइफस्टाइल भनेको कस्तो भन्दाखेरि प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर क्या, जस्तै कि प्लान्टाई, एनिमललाई होइन। अब डिकम्पोजर भनेको फङ्गाई, यस्तोलाई बेसिस रहेर चाहिँ लाइफस्टाइलमा डिभाइड गरेको छ। अर्को फाइभमा रहेको छ पोलियोजेनेटिक रिलेसनसिपको कुरा गरिएको छ। पोलियोजेनेटिक रिलेसन, अब यो पोलियोजेनेटिक रिलेसनसिप भनेको कस्तो भन्दाखेरि prokaryotes to the eukaryotes and unicellular to multicellular organism है। अब त्यसलाई चाहिँ यसमै प्रिन्सिपल रहेर चाहिँ आरएच व्हिटकरले चाहिँ के क्लासिफाई फाइभ किङडममा कसरी गर्नुभयो भन्दाखेरि फर्स्ट किङडमको नाम हो मोनेरा, सेकेन्ड किङडमको नाम हो प्रोटिस्टा, थर्ड किङडमको नाम हो फङ्गाई, फोर्थ किङडमको नाम हो प्लान्टाई, फिफ्थ किङडमको नाम हो एनिमलिया। हो, यसरी रहेर चाहिँ पाँचवटा किङडममा चाहिँ डिभाइड गरिएको छ। अब फर्स्ट कुरा गरौँ किङडम मोनेराकै कुरा गरौँ, वानबाटै सुरु गरौँ है। अब मोनेराको इक्जाम्पलहरू चाहिँ कस्तो हो भन्दाखेरि ब्याक्टेरिया, अनिखेरि यो ब्लू ग्रिन आल्गाहरू है, अनि त्यस्तै गरी एजेटोब्याक्टेरियाहरू चाहिँ किङडम मोनेराभित्र पर्छ। यसको क्यारेक्टरिस्टिक्स गर्नु पर्दाखेरि चाहिँ they are most primitive organism है, यसको फर्स्ट क्यारेक्टरिस्टिक्स है। अनि यिनीहरू चाहिँ जेनरली के हुन्छ, युनिसेलुलर हुन्छ, माइक्रोस्कोपिक हुन्छ र मेड अप अफ चाहिँ प्रोक्यारियोटिक सेलबाट चाहिँ बनिएको हुन्छ है। अब यिनीहरू चाहिँ अटोट्रपिक पनि हुनसक्छ, हेटेरोट्रपिक पनि हुन सक्छ है। ल अब यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ लेखिहालौँ। क्यारेक्टरिस्टिक्स यिनीहरूको चाहिँ स्पेसली चाहिँ चारवटा चाहिँ क्यारेक्टरिस्टिक्स रहेको छ मोनेरा है। अब यसमा चाहिँ अब लास्ट मैले के थपेँ भन्दाखेरि डिएनए चाहिँ प्रेजेन्ट हुन्छ यो मोनेरा किङडममा चाहिँ है। र अब अर्को कुरा गरौँ, सेकेन्ड किङडमको कुरा गरौँ। सेकेन्ड किङडममा के छ? प्रोटिस्टा किङडम छ। Sorry guys, kingdom Protista. अब प्रोटिस्टाभित्र चाहिँ कस्तो खालको अर्ग्यानिजमहरू पाइन्छ है त? एमोबाहरू होइन, अनि प्यारामेसियमहरू, अनि यो आल्गाईहरू चाहिँ र फङ्गाईहरू पनि पाइन्छ यसमा है। वाटर मोल्ड्सहरू फङ्गाईको टाइपमा चाहिँ है, अनि डायटोमम, यिनीहरू चाहिँ एक्जाम्पल हो किङडम प्रोटिस्टाको है। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ they are unicellular and made up of eukaryotic cell, eukaryotic सेलबाटै बनेको हुन्छ र यिनीहरू पनि युनिसेलुलरै हुन्छ है।
अनिखेरि तर यिनीहरूको एउटा के फरक छ भन्दाखेरि यिनीहरूको चाहिँ एउटा वेल डेभलप न्युक्लियस चाहिँ छ है। अनिखेरि अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसको सिलिया र फ्ल्याजेलाहरूको लोकोमोसनकोमा चाहिँ यिनीहरूको प्रेजेन्ट भएको चाहिँ हुँदो रहेछ है। जस्तै कि क्यारेक्टरिस्टिक्स लेखौँ र यिनीहरू चाहिँ क्यारेक्टरिस्टिक्स हो, मैले तपाईँहरूलाई नोट डाउन गर्नलाई सजिलो होस् भनेर लेखिदिएको छु है। अब अर्को कुरा गरौँ किङडम फङ्गाईको। किङडम फङ्गाईमा चाहिँ के के पर्छ इक्जाम्पल भन्दाखेरि मसरुम, म्युकर, इस्ट है, यिनीहरू चाहिँ फङ्गाईको किङडमभित्र पर्ने अर्ग्यानिजमहरू हो है। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू चाहिँ मल्टिसेलुलर छ र यिनीहरू पनि युक्यारियोटिक सेलबाटै बनेको हो, एक्सेप्ट इस्ट है। इस्ट बाहेक चाहिँ अरू सबै चाहिँ युक्यारियोटिक सेलबाट डेभलप भएको अर्ग्यानिजमहरू हो है। तिनीहरूको बडी फङ्गाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि थ्यालोइड भन्छ। थ्यालोइड यस्तो हुन्छ, the body of फङ्गाई चाहिँ टिएचए थाइलोइड हुन्छ भने भन्छ भने यसलाई चाहिँ के भनेर बोलाइन्छ भन्दाखेरि माइसेलियम भनेर बोलाइन्छ है। अब यसको अर्को क्यारेक्टरिस्टिक्स रहेको छ the cell wall of their cell is made up of chitin है। सेल वाल चाहिँ चिटिनले बनेको हुन्छ। यो मैले किन लेखिदिइहालेको भन्दाखेरि यो अलिकति इम्पोर्टेन्ट कुरा हो है। यसले चाहिँ सर्ट नोट्सहरूमा चाहिँ आउन पनि सक्छ। अब अर्को कुरा गरौँ किङडम प्लान्टाईको कुरा गरौँ। किङडम प्लान्टाईभित्र चाहिँ maize, pea, pine, fern, liverwort यिनीहरू सबै पर्छ। र यसको यिनीहरूको क्यारेक्टरिस्टिक्स कस्तो छ भन्दा यिनीहरू मल्टिसेलुलर हो र यिनीहरू पनि इराटिक सेलबाटै डेभलप भएका छन् है। अब यिनीहरूमा चाहिँ के हुने भन्दाखेरि क्लोरोफिल भन्ने पिगमेन्ट चाहिँ प्रेजेन्ट हुन्छ। So their leaves are green in colour है, एकदम हरियो हुनुको कारण त्यो हो। अब यिनीहरूको सेल वालहरू कस्तो हुन्छ भन्दाखेरि केले बनेको हुन्छ भन्दाखेरि सेलुलसले चाहिँ यिनीहरूको सेल वालहरू बनेको हुन्छ र यिनीहरू पनि अटोट्रपिक नै हो, so that they can prepare their own food by themselves है। अब अर्को किङडमको कुरा गरौँ, किङडम एनिमलिया। अब किङडम एनिमलको मेलियाको इक्जाम्पल के हो भन्दाखेरि साइकोन, अर्थवर्म, बटरफ्लाई, स्टारफिस है, अब स्नेकहरू है, फ्रग, ब्याट, अब एभ्रिथिङ एनिमलभित्र आउने सबै कुराहरू चाहिँ किङडम एनिमलियाभित्र राखिएको हुन्छ। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यिनीहरू मल्टिसेलुलर हुन्छ र युक्यारियोटिक सेलले बनेको हुन्छ र अब यिनीहरूमा त अब क्लोरोफिल कन्टेन्ट हुने भएन होइन। अब फ्यु सेल्सहरू यिनीहरूमा ल्याक हुन्छ, जस्तै कि सेल वालहरू होइन, सेन्ट्रल भ्याक्युलहरू, प्लास्टिडहरू चाहिँ यिनीहरूको सेल वालमा रहँदैन है। तपाईँहरूले सेल वालको प्लान्ट र एनिमलको सेल वाल बनाउँदाखेरि पनि यो कुरा चाहिँ पहिले पढिसकेको कुराहरू हुनुपर्ने हो। अब अर्को भनेको उनीहरू चाहिँ हेटरोट्रोपिक मोड अफ न्युट्रिसन हो, that is त्यसलाई के भनिन्छ भन्दाखेरि होलोजोइक भनेर पनि भनिन्छ है। अब हामी कुरा गरौँ ट्याक्सोनोमीको कुरा गरौँ। ट्याक्सोनोमी, अब ट्याक्सोनोमी भनेको चाहिँ के हो? ट्याक्सोनोमी भनेको चाहिँ एउटा ब्रान्च अफ बायोलोजी हो होइन। त्यसले चाहिँ केसँग डिल गर्छ भन्दाखेरि आइडेन्टिफिकेसन, नोमेनक्लेचर र क्लासिफिकेसनसँग चाहिँ डिल गर्छ। के को भन्दाखेरि अर्ग्यानिजमको है। र यो चाहिँ कार्लोस लिनियसले नै, जो फादर अफ ट्याक्सोनोमी हो नि होइन, उहाँले नै डेभलप गर्नुभएको चिज हो। र अब जाउँ क्लासिफिकेसनमा। के हो त क्लासिफिकेसन भनेको? क्लासिफिकेसन भनेको सिम्पल छ, एरेन्जिङ अथवा ग्रुपिङ अफ अर्ग्यानिजमलाई नै चाहिँ हामी क्लासिफिकेसन भन्छौँ। केमा बेस रहेर हुन्छ? Base on the similarities and dissimilarities है। फरक र भिन्नताहरू हेरेर चाहिँ यसलाई चाहिँ डिभाइड गर्ने काम गरेको हुन्छ क्लासिफिकेसनको। अब क्लासिफिकेसन गरेर फाइदाहरू चाहिँ के हो? अब यसले क्लासिफाई गर्ने बित्तिकै सबसे फर्स्ट एडभान्टेज भनेको चाहिँ के हुने भयो भन्दाखेरि हामीलाई स्टडी गर्न सजिलो हुने भयो अर्ग्यानिजमको बारेमा होइन, तिनीहरूको सिस्टमहरूको बारेमा। अनि त्यसपछि के हुन्छ अर्को रिलेसनको बारेमा पनि, डिफ्रेन्ट ग्रुपहरूको रिलेसनको बारेमा पनि हामीलाई डिस्कस गर्न सजिलो हुन्छ है। अब बायोलोजीमा के हुन्छ भन्दाखेरि हाम्रो बायोडाइभर्सिटीको पनि कुरा आउँछ हो। त्यस्तो कुराको लागि पनि स्टडी गर्न चाहिँ यसले एकदमै धेरै मद्दत पुर्याउने काम गर्छ। अब अर्को कुरा गरौँ हायरची अफ क्लासिफिकेसन। अब के हो त हायरची अफ क्लासिफिकेसन भन्दाखेरि चाहिँ यो चाहिँ एरेन्जमेन्ट गर्ने, अर्ग्यानिजमलाई चाहिँ डिफ्रेन्ट तरिकामा एरेन्जमेन्ट गर्ने, त्यसलाई नाम दिने, एउटा सिक्वेन्स अफ अर्डरमा दिने होइन। जस्तै कि के कुरा गर्नुहुन्छ भने किङडम होइन, फाइलम, अब क्लास, अर्डर, फ्यामिली, अब जिनस होइन, स्पेसिसहरू हो। यस्तो तरिकामा सिक्वेन्सले डेभलप गर्दै जानेलाई चाहिँ हामी हायरची अफ क्लासिफिकेसन भनिन्छ। अब जिनियस भनेको के हो? अब जिनियस भनेको चाहिँ के हो भन्दाखेरि एउटा ग्रुपमा चाहिँ के हुन्छ भन्दाखेरि क्लोजली रिलेटेड दुईटा अथवा त्योभन्दा बढी स्पेसिस हुने हो नि त होइन। हो, त्यस्तोलाई रिप्रेजेन्ट गर्ने काम चाहिँ जिनसको काम हो भने स्पेसिसको काम चाहिँ के हो भन्दाखेरि लिभिङ बिङ्सको चाहिँ के हुन्छ भन्दाखेरि इन्टरब्रिड र रिप्रोड्युस गर्नेको चाहिँ त्यो तिनीहरूको त्यो जुन डिफ्रेन्स आउँछ नि, यो जस्तै कि पपुलेसनहरू एलाइभ हुँदाखेरिको केसमा हो, त्यसको जुन फरक आउने यस्तो खालको भिन्नता हुन्छ नि, हो यस्तो चाहिँ ग्रुपिजम गर्ने काम चाहिँ लिभिङ बिङ्समा आउने कामहरू चाहिँ यो स्पेसिसमा चाहिँ छुट्याएर राखिएको हुन्छ। अब कुरा गरौँ नोमेनक्लेचरको। नोमेनक्लेचर भनेको केही पनि होइन, एउटा साइन्टिफिक नेम दिने तरिकालाई चाहिँ नोमेनक्लेचर भनिन्छ। जस्तै कि प्लान्ट अथवा एनिमल दुइटैको है। र यो नोमेनक्लेचरमा चाहिँ होइन दुईटा नेम दिएको हुन्छ, एउटा जेनेरिक नेम र स्पेसिफिक नेम है। त्यो जेनेरिक नेम र होइन स्पेसिफिक नेम दुइटैलाई दिने एउटा जुन सिस्टम छ नि, त्यसलाई चाहिँ बाइनोमियल नोमेनक्लेचर भनेर भनिन्छ है। बाइनोमियल नोमेनक्लेचर है। यसको म लेखिदिन्छु अलिकति। The system of assigning two name to each organism is called के भन्यो अरे, बाइनोमियल नोमेनक्लेचर भनेर भनिन्छ है। अब यो लेख्नको लागि चाहिँ, यो साइन्टिफिक नेम दिनको लागि चाहिँ दुईटा केही रुल्सहरू छ है। त्यो साइन्टिफिक नेम दिने चाहिँ एउटा रुल्स छ। कस्तो खालको रुल्स छ भन्दाखेरि the genus should be written followed by the species है। स्पेसिसमा बेस्ड भएर चाहिँ यसलाई जिनियस नेम चाहिँ दिनुपर्छ है। अब के हुनुपर्छ भन्दाखेरि फर्स्ट लेटर चाहिँ जिनियस नेमको चाहिँ के हुन्छ, क्यापिटल हुनुपर्छ है। त्यो स्पेसिसको क्यापिटल हुनुपर्छ भने अरू पछाडिको नेम चाहिँ स्मल लेटरमा हुनुपर्छ है। अब के अर्को रुल्स चाहिँ के हुन्छ भन्दाखेरि जिनियस र स्पेसिफिक नेम दिँदाखेरि चाहिँ अन्डरलाइन सेपरेटली दिनुपर्छ है, त्यो पनि गर्नुपर्छ। जस्तै कि यस्तो खालको पिसम सेटिभिम भन्यो भने यसरी पी भनेर यसरी नाम चाहिँ दिनुपर्ने हुन्छ। यो चाहिँ एउटा इक्जाम्पल मात्र हो है। र अब हामी कुरा गरौँ किङडम, अर्को किङडमको कुरा गरौँ, प्लान्टाईको कुरा गरौँ है। अब यो प्लान्टमा यो जुन हाम्रो यो प्लानेट छ नि, प्लानेटमा चाहिँ अर्थमा चाहिँ लगभग लगभग चाहिँ 3 लाख डिफ्रेन्ट स्पेसिसको प्लान्टहरू चाहिँ भेटिएको छ भनेर चाहिँ साइन्टिस्टहरूले डिफाइन गरिएको छ है। अब त्यसमा चाहिँ त्यसलाई चाहिँ के सबैलाई चाहिँ केमा क्लासिफिकेसन गरिएको छ भन्दाखेरि किङडम प्लान्टाईमा क्लासिफिकेसन गरिएको छ। जस्तै कि सबै किङडममा चाहिँ के के पर्छ भन्दाखेरि युकोक्रेट्स है, मल्टिसेलुलर होइन, अनि फोटोसिन्थेटिक प्लान्टहरू, यो सबै चाहिँ प्लान्टाईभित्र पर्छ है। अब कुरा गरौँ हामी प्लान्टाईभित्र जेनरली चाहिँ फ्लावरिङ नन फ्लावरिङ प्लान्टहरू पनि क्लासिफाइड गरिएको हुन्छ है। अब तिनीहरूको डिभिजन चाहिँ कसरी हुन्छ भन्दाखेरि एउटा चाहिँ प्लान्ट बडीमा रहेर है, अर्को चाहिँ स्टेज अफ डेभलपमेन्टमा रहेर, अर्को चाहिँ प्रेजेन्स अथवा एब्सेन्स अफ भ्यास्कुलर टिस्यु हो। यो तिनवटा कुरामा रहेर चाहिँ नन फ्लावरिङ र फ्लावरिङ प्लान्टलाई चाहिँ क्लासिफाइड गरिएको हुन्छ। त्यसमा क्लासिफाइड गर्दाखेरि डिभिजन दिएको हुन्छ। डिभिजन चाहिँ फर्स्ट केमा पर्छ भन्दाखेरि आल्गाई भन्ने एउटा डिभिजन हो र त्यस्तै गरी अर्को डिभिजन रहेको छ ब्रायोफाइटा।
ब्रायोफाइटा रहेको छ। अर्को थर्ड डिभिजन रहेको छ ट्यार्चियोफाइटा हो। यसरी चाहिँ हाम्रो तिनवटा डिभिजन गरिएको छ। फर्स्ट डिभिजनको कुरा गरौँ, आल्गाईको डिभिजनको कुरा गरौँ है। अब यो डिभिजन आल्गाईभित्र चाहिँ कस्तो खालको प्लान्ट पर्छ भन्दाखेरि मोस्ट प्रिमिटिभ र सिम्पलेस्ट ग्रिन प्लान्टहरू चाहिँ आल्गाभित्र फलो गर्छ है। तिनीहरू चाहिँ युनिसेलुलर अथवा मल्टिसेलुलर दुइटै हुनसक्छ है। र उनीहरूको प्लान्ट बडी चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिलामेन्ट टाइपको हुन्छ, फिलामेन्टस हुन्छ भनौँ है। त्यो भएर यिनीहरूलाई के भनेर नाम दिएको छ भन्दाखेरि थ्यालोफाइट्स भनेर नाम दिएको छ है। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। अब मोस्ट अफ the आल्गाईहरू चाहिँ एक्वेटिक हुन्छ है। तिनीहरू चाहिँ प्राय चाहिँ मरिन अथवा फ्रेस वाटरमा चाहिँ ग्रो हुन्छ। तर त्यस्तै गरी चाहिँ मोइस्ट सोइलमा पनि कुनै कुनै प्लान्टहरू चाहिँ पर्छ है। फ्यु चाहिँ एकदम थोरै प्लान्टहरू चाहिँ सोइलमा, मोइस्ट सोइलहरूमा ग्रो गर्छ है। अब अर्को क्यारेक्टरिस्टिक्स भनेको they contain chlorophyll. Chlorophyll भनेको हामीलाई थाहा नै छ, they can prepare their food. So त्यस्तो आफै प्रिपेयर फुड गर्न सक्ने क्यापेसिटी भएका प्लान्टलाई हामी के भन्छौँ, अटोट्रपिक्स भन्छौँ। अर्को थर्ड क्यारेक्टरिस्टिक्स रहेको छ मल्टिसेलुलर अथवा माइक्रोस्कोपिक युनिसेलुलर है। यिनीहरू मल्टिसेलुलर पनि छन् अथवा माइक्रोस्कोपबाट हेर्न पर्ने युनिसेलुलर अर्गानिजमहरू पनि अल्गाईभित्र पर्छ है। अब यिनीहरूको सेल वाल अथवा प्लान्ट्सहरू चाहिँ केले बनेको हुन्छ भन्दाखेरि सेलुलसले बनेको हुन्छ है। अनि तिनीहरूको फुडहरू चाहिँ केमा फर्म हुन्छ अथवा स्टोर हुन्छ भन्दाखेरि स्टार्चको फर्ममा है। They store their food in the form of starch है। अब उनीहरूको रिप्रोड्युसको कुरा गर्नु पर्दाखेरि तिनीहरू चाहिँ भेजिटेटिभ पनि हुनसक्छ, असेक्सुअल पनि हुन सक्छ र सेक्सुअल मेथड पनि हुनसक्छ। अब एक्जाम्पल लिउँ, आल्गाईभित्र पर्ने भनेको एउटा स्पाइरोगाइरा। तपाईँले बुकमा हेर्न सक्नुहुन्छ, स्पाइरोगाइरा भनेको यस्तो यस्तो खालको हुन्छ है, यस्तो सेल वाल भएकोहरू यस्तो यस्तो हुन्छ। अब मेरो चाहिँ त्यति क्लियर हुँदैन फिगर है, बुकबाट हेर्नु होला। यस्तो खालको चाहिँ यस्तो यस्तो खालको चाहिँ एउटा लाई चाहिँ हामी स्पाइरोगाइरा भनेर भन्छौँ है। यस्तो खालको हुन्छ। प्लिज यो बुकहरूबाट हेर्नुहोस् है, यिनीहरूको फिगरहरू चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ। अर्को भनेको भोल्भेक्स। भोल्भेक्सको फिगरको कुराहरू हुन्छ भने एउटा यस्तो राउन्ड स्ट्रक्चरमा यस्तो यस्तो के के गरेर यो चाहिँ मैले अहिले फिगर चाहिँ क्रिएट गर्न सकिनँ है राम्रो। प्लिज तपाईँहरू चाहिँ बुकबाट हेर्नुहोस् है यसको बारेमा है। अब अर्को हामी कुरा गरौँ डिभिजन ब्रायोफाइटाको चाहिँ कुरा गरौँ है। सेकेन्डमा डिभिजन, यो ह्यान्डराइटिङको लागि चाहिँ सरी है, अलिकति रफ छ, अलिकति फास्ट पनि लेख्नुपर्ने भएको भएर अलिकति रफ हुनसक्छ। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है ब्रायोफाइटाको। अब ब्रायोफाइटाहरू चाहिँ कहाँ ग्रो हुन्छ भन्दाखेरि अलिकति ड्याम्प है, अलिकति मोइस्ट खालको, अलिकति सेडी, अलिकति यो छाया पर्ने है, घामहरू नआउने टाइपको अँध्यारो ठाउँमा चाहिँ यो ब्रायोफाइटा प्लान्टहरू चाहिँ जेनरली फाउन्ड हुन्छ है, भेटिन्छ है। अब तिनीहरू चाहिँ प्राय मल्टिसेलुलर नै हुन्छ होइन। अर्को भनेको चाहिँ dorsoventrally flatten thallus except moist भनिन्छ क्या है। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ क्लोरोफिल हुन्छ है, सो they are अटोट्रपिक है। अब अघि न अल्गाईकै जस्तो कि कुरा हो होइन। अब यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि फर the fertilisation process यिनीहरूलाई चाहिँ पानी चाहिन्छ, वाटर है, they need water for fertilization. त्यही भएर यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट्सको भनेर पनि नाम दिएको हुन्छ है, एम्फिबियन प्लान्ट, एम्फिबियन प्लान्ट है। यिनीहरूले चाहिँ they show distinct alternation of generation in their life cycle. यिनीहरूको चाहिँ अलिकति फरक खालको चाहिँ अल्टरनेसन अफ जेनेरेसन छ है लाइफ साइकलको है। अनिखेरि they reproduce by vegetative, asexual र सेक्सुअल मेथड, तिनटै प्रोसेसबाट चाहिँ रिप्रोड्युस गर्छन् है। अब जस्तै कि यिनीहरूको ब्रायोफाइटाको इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ मस है अनि लिभरवर्टहरू चाहिँ पर्छ है। अब अर्को थर्ड डिभिजनको कुरा गरौँ, ट्र्याचियोफाइटाको कुरा गरौँ है। यही दुईटा डिभिजनको कुरा सक्यो, अब थर्ड डिभिजनको हामी कुरा गर्न गइरहेका छौँ। अब यो टेरिडोफाइटा चाहिँ कस्तो भन्दाखेरि प्लान्टहरूको चाहिँ वेल डेभलप्ड डिभिजनमा चाहिँ राखिएको प्लान्टहरू हो है। अब यसलाई पनि तिनवटा सब डिभिजनमा चाहिँ डिफाइन गरिएको छ। फर्स्ट भनेको टेरिडोफाइटा, सेकेन्ड भन्नु पर्दाखेरि जिम्नोस्पर्म र थर्डमा लेख्नु पर्दाखेरि चाहिँ एन्जियोस्पर्म भनेर चाहिँ, सरी है ह्यान्डराइटिङको लागि गाइज है, अलिकति रफ छ है, बुझेर स्पेलिङहरू अलिकति ल बुझियोस् है, कन्फ्युज नहुनुहोस् स्पेलिङमा चाहिँ। एन्जियोस्पर्म ल तिनवटा चाहिँ ट्राचिटोफाइटाको सब डिभिजनहरू हो। अर्को फर्स्ट सब डिभिजनको हामी कुरा गरौँ है। Plants that belongs to division are called Pteridophytes. Pteridophytes यसभित्र पर्ने एउटा सब डिभिजनको नाम हो है। अब यिनीहरू भनेको चाहिँ non flowering seedless vascular plant हो है। नन फ्लावरिङ प्लान्ट भनेको के हो? जोसँग सिड हुँदैन त्यसलाई हामी नन फ्लावरिङ प्लान्ट भनेर भनिन्छ है। अब यो टेरिडोफाइटाभित्र चाहिँ किन राखियो भन्दाखेरि चाहिँ यो नन फ्लावरिङ प्लान्टको वेल डेभलप्ड प्लान्टहरू चाहिँ यसमा पर्छ। जस्तो कि एक्जाम्पलको रूपमा फर्न है, फर्नहरू, अनि जस्तै कि वाकिङ फर्न पनि भनिन्छ, अथवा अर्को प्यानिमियल, PANIAMALAA, प्यानिमेलिया है, यिनीहरू चाहिँ केमा पर्ने भयो? पेरिडोफाइटिसको भित्र पर्ने भयो, सब डिभिजन पेरिडोफाइटिसभित्र पर्ने भयो। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि they are mostly grow in moist, shady and cool place. यिनीहरू ग्रो हुने भनेको चाहिँ मोस्टली चाहिँ केमा हुँदा रहेछ? Moist, shady and cool places है। अब यिनीहरूको बडीको प्लान चाहिँ डिफ्रेन्सिएटेड भएको हुन्छ, रुट, स्टेम, लिभ्स। अघि चाहिँ हामीले पढेका थिएनौँ रुट, स्टेम, लिभ्सभित्र यसरी वेल डेभलप छ भनेर चाहिँ अघि नै हामीले जस्तै कि डिभिजन ट्रायोफाइटासम्म पर्ने प्लान्टहरूमा चाहिँ यसरी डिभिजन भएको थिएन है। पेडिरोफाइटामा आइसकेपछि मात्र यो तिनवटा कुराको डिभिजन भएको छ है। अब they are vascular plants as they contain xylem and phloem. किन यिनीहरूलाई भास्कुलर प्लान्ट भन्यो भन्दाखेरि they have content xylem and phloem, यिनीहरू चाहिँ कन्टेन्ट हुन्छ है। अब यिनीहरू पनि क्लोरोफिल कन्टेन्ट गरेको हुन्छ। क्लोरोफिल हुने बित्तिकै they are autotrophs so that they can prepare their own food है। अनि यिनीहरूको रिप्रोडक्सन चाहिँ के हुन्छ? असेक्सुअली हुन्छ बाई स्पोर्स होइन। र स्पोर ग्यामेट्स भनेको के भन्दाखेरि गेम्टोफाइट्स र प्रोथ्यालस भनेर चाहिँ नाम दिएको छ है। They reproduce sexually by gametes produce in the gametophytes है। दे कसरी रिप्रोड्युस गर्छ र यिनीहरूले ग्यामेट्सबाट सेक्सुअली रिप्रोड्युस गर्ने भयो है। अब यिनीहरूसँग पनि अलिकति डिस्टिङ्क्ट खालको alternation of generation in their life cycle छ है। They show the distinct alternation of generation in their life cycle. अब हामी सेकेन्ड सब डिभिजनको कुरा गरौँ, जिम्नोस्पर्म्स। अब भाइ बहिनीहरूले त यो सबै कुराहरू त अब जुनियर लेभलमै पढ्दै आइसकेका कुराहरू हो। लगभग लगभग 6 क्लास 7 क्लासबाटै हामीले बुझ्दै पढ्दै आइसकेका कुराहरू हो। त्यही पनि केही फर्दर कन्फ्युजन छ, क्लियर डिटेल डिस्क्रिप्सन चाहिएको छ भने प्लिज कल गर्नु होला है। अब जिम्नोस्पर्म भनेको के हो भन्दाखेरि the plant belonging to gymnosperm are the cone bearing plant. Cone bearing प्लान्टहरूलाई चाहिँ हामी जिम्नोस्पर्मको क्याटेगोरीमा राखेका छौँ है। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि they grow in dry land, so called terrestrial plant है। बल्ल आएर चाहिँ यिनीहरू ड्राई प्लान्टभित्र पर्ने प्लान्टहरूको चाहिँ हामीले कुरा गर्न थाल्यौँ, त्यसलाई हामी टेरिस्ट्रियल प्लान्ट भन्छौँ है। They are evergreen shrubs or trees है। ट्रिज पनि छ र सर्ब्सहरू पनि यो जिम्नोस्पर्मभित्र पर्दछ, जस्तै कि पाइन होइन, साइकस यस्तोहरू चाहिँ यसमा पर्छ। Their seed are not enclosed in fruits है, इन्क्लोज हुँदैन भन्नुको अर्थ फ्रुटभित्र चाहिँ यिनीहरूको सिड हुने होइन है, बाहिरतिरै हामीले इन्क्लोज फ्रुट बाहिर नै यसको सिडहरू भेट्टाइन्छ है। अब their cones are unisexual, that is male cones and female cones are separated.
होइन। अब यसको लागि के हुने भयो, मेल र फिमेल कोन्सहरू सेपरेट हुने बित्तिकै के हुने भयो, यिनीहरूमा पोलिनेसन भन्ने टर्म्स जुन हामीले पहिला पढिसकेका छौँ त्यो पोलिनेसन चाहिँ यिनीहरूमा चाहिने भयो। अब यिनीहरूको पोलिनेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि बाई विन्ड प्रोसेसमा चाहिँ हुन्छ। Pollination in them is takes place by wind, हावाको थ्रुबाट मात्रै यिनीहरूको पोलिनेसन प्रोसेस सक्सेसफुल हुने भयो है। The female cone does not produce the ovary, so they do not bear fruit. किन यसले फ्रुट बियर नगरिरहेछ भन्दाखेरि फिमेलले चाहिँ ओभरी प्रड्युस नगर्ने भएको भएर। अघि मैले इक्जाम्पल दिइहालेँ, साइकस, पाइनस, फायर एसेक्ट्राहरू चाहिँ यो सब डिभिजन जिम्नोस्पर्मभित्र पर्ने प्लान्ट्सहरू भयो है। अब हामी थर्ड डिभिजनको कुरा गरौँ, थर्ड सब डिभिजनको है। थर्ड सब डिभिजन एन्जियोस्पर्मको हामी कुरा गर्दैछौँ। यो एन्जियोस्पर्मभित्र चाहिँ एकदमै एडभान्स डेभलप फ्लावरिङ प्लान्ट्सहरू है, डेभलप फ्लावरिङ प्लान्टहरू चाहिँ एन्जियोस्पर्मभित्र पाइन्छ। यिनीहरूको क्यारेक्टरिस्टिक्स के छ भन्दाखेरि यिनीहरू बोथ वाटर एन्ड ल्यान्ड दुइटैमा भेटिन्छ है। Their plant body is differentiate into root, stem, leaves and flower. के केमा भेटिने भयो यिनीहरूको डिफ्रेन्सिएसन बडीको स्ट्रक्चर? रुटमा, स्टेममा, लिभ्समा र फ्लावरमा है। अब यिनीहरू चाहिँ जस्तो नि हुनसक्छ, हर्ब्स पनि हुनसक्छ, सर्ब्सहरू नि हुनसक्छ अथवा ट्री। सर्ब्स भन्नुको मतलब ट्री, यिनीहरू जे पनि हुनसक्छ है। यिनीहरूको चाहिँ वेल डेभलप फ्लावर छ र यिनीहरूले फ्रुट पनि प्रड्युस गर्छ है। अब यिनीहरूको सिड चाहिँ इन्क्लोज इनसाइड the fruit हुन्छ है। सिड के अरे फ्रुटभित्र पाइने भयो, भित्र चाहिँ सिड्सहरू पाउने भयो है। अब यिनीहरूको फ्लावर चाहिँ युनिसेक्सुअल नै हुनसक्छ, बाइसेक्सुअल दुइटै हुनसक्छ है। अब यिनीहरूको त्यो युनिसेक्सुअल हुने बित्तिकै के हुने भयो, pollination takes place by air, water अथवा एनिमल, तिनटै सोर्सबाट यिनीहरूको पोलिनेसन प्रोसेस सक्सेस भयो। अब के हुने भयो, अब अघि नै हामीले के भनेको थियौँ, ओभुल्स ओभरी पाउँदैन भनेर भनेको थियौँ जिम्नोस्पर्ममा। अब यसमा के हुने भयो, एन्जियोस्पर्ममा ओभरी पाइने भयो यसमा है। Ovary are found inside the ovary of the pistil, over the pistils यो हुने भयो। सरी, चार्ट सकिन लागेछ। ओके, अब यसै गरी कुरा गरौँ। अब कोटिलेटन्स अनुसार, जस्तै कि सिडको दाना अनुसार है चाहिँ यो एन्जियोस्पर्मलाई पनि दुईटा क्लासमा डिभाइड गरिएको छ, मोनोकोटिलेटन र डायकोटिलेटन। अब मोनोकोटिलेटन भनेको के हो? मोनोकोटिलेटन्स भनेको कस्तो भन्दाखेरि एउटा मात्रै कोटिलेटन्स हुने, जस्तै कि मेजको एक्जाम्पलको लागि म भन्छु मेज र राइस, यिनीहरूको एउटा मात्रै कोटिलेटन हुन्छ है। अब डायकोटिलेटन भनेको कस्तो भन्दाखेरि यिनीहरूको सिडभित्र पनि दुईटा कोटिलेटन्स हुन्छ, जस्तै कि पी केराउहरू है, तिलको गेडाहरू है, अनि जस्तै कि हाम्रो ग्रामहरू क्या, यो चनाहरू भयो होइन, जस्तै कि म्याङ्गोहरू, यिनीहरू चाहिँ डायकोटिलेटनभित्र पर्छ। अब मोनोकोटिलेटनभित्रको क्यारेक्टरिस्टिक्सको कुरा गरौँ है। मोनोकोटिलेटन प्लान्टहरू कस्तो हुन्छ भन्दाखेरि they are found both in land and water, दुइटैमा यिनीहरू पाउन सकिन्छ। मोनोकोटिलेटन प्लान्टले के गर्छ, सिङ्गल कोटिलेटनको सिड बियर गर्ने भयो है। अनि त्यसपछि they have adventitious or fibrous root, यिनीहरूको रुट चाहिँ कस्तो हुन्छ नि, फाइब्रस रुटहरू हुन्छ मोनोकोटिलेटन भित्र है। अनि यिनीहरू के हुने भन्दा लङ अथवा लिनियर लिभ्सहरू हुन्छ with their parallel venations, with their parallel venations है। अनिखेरि they have no woody stem, wood टाइपको स्टेम हुँदैन है। र यिनीहरू भयो मोनोकोटिलेटन, जुन चाहिँ एन्जियोस्पर्मभित्र पनि लाई गर्ने एउटा कोटिलेटन्स हो भने। अब डायकोटिलेटन्सको हामी कुरा गरौँ है। अघि मैले भनिहालेँ डायकोटिलेटन्समा के हुने भयो, टु कोटिलेटन्स हुने भयो तिनीहरूको सिडभित्र है। अनि तिनीहरू पनि बोथ वाटर र ल्यान्ड दुइटैमा ग्रो हुने भए है। अब यिनीहरूको रुट चाहिँ कस्तो हुन्छ भन्दा ट्याप रुट टाइपको हुन्छ है। ट्याप रुट है, ट्याप रुट भनेको कस्तो हुन्छ एकचोटि, ट्याप रुट भनेको जस्तै कि फाइब्रस रुट भनेको कस्तो खालको हो भन्दाखेरि बुकमा हेर्नुहोस् अथवा तपाईँलाई थाहा पनि हुनसक्छ, किनभने हामीले जुनियर लेभलदेखि पढ्दै आएका छौँ है। अब यिनीहरूको चाहिँ जस्तै दुईटा थरीको हुन्छ, नन वुडी र वुडी स्टेम, दुई थरीकै प्लान्टहरू चाहिँ यस डायकोटिलेटनभित्र फल गर्छ है। र अब हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले कुरा गर्नु पर्दाखेरि चाहिँ मोनोकोटिलेडन र डायोकोटिलेडनको एक्जाम के अरे डिफ्रेन्स बिट्विनहरू चाहिँ बढी सोध्ने होइन, जिम्नोस्पर्म र एन्जियोस्पर्मको डिफ्रेन्स बिट्विनहरू धेरै सोध्ने, यस्तो कुराहरू चाहिँ बढी चाहिँ हाम्रो सोध्ने गर्छ है। यिनीहरू नै हो हेर्नुहोस् क्लासिफिकेसन अफ प्लान्ट्समा चाहिँ जेनरली पर्ने है, क्यारेक्टरिस्टाइज गरेको प्लान्ट र एनिमलभित्रको क्लासिफिकेसनको टपिक चाहिँ यति नै रहेको छ है। र त मैले तपाईँहरूलाई अघि नै सुरुकै भिडियोको स्टार्टिङमै भनिसकेको थिएँ, कुनै पनि तपाईँहरूलाई सपोर्ट चाहिएको छ भने प्लिज कल गर्नुहोस् है, यस्तो खालको भिडियो चाहियो भनेर प्लिज कल गर्नुहोस् है। हामी तपाईँहरूलाई त्यस्तै टाइपको भिडियो है बेस्ट तरिकाले प्रेजेन्ट गर्ने तयारी हामी कोसिस गर्नेछौँ है। अहिलेको लागि भने चाहिँ will visit you guys in next videos. अहिलेको लागि भने bye bye, have a good day.